यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा हामीले संयुक्त राष्ट्रसंघका विभिन्न संस्थाहरूको नेपालमा कार्यालय स्थापना कसरी भयो, कहिले भयो भनेर जान्ने प्रयास गर्नेछौँ। विशेष गरेर हामीले स्थापना मिति कहिले हो त भन्ने सवालमा कुराकानी आज गर्नेछौँ। र तपाईँले हाम्रो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने तपाईँलाई के अनुरोध गर्छु भने योभन्दा पहिलेका भिडियो पनि हेर्नुहोस् र हामीले तयार पारेको मेमोरी वर्कसप पनि तपाईँले हेर्नुभयो भनिसकेपछि मेमोरी वर्कसपमा तपाईँले करिब 50 भन्दा बढी भिडियो प्लस 600 प्लसको PDF file तपाईँले पाउन सक्नुहुन्छ। त्यसमा हामीले बेसिक कुराहरू कसरी सम्झने भन्ने कुराहरू हामीले त्यहाँ राखेका छौँ। त्यो हेर्नुभयो भने, बेसिक कुरा जान्नुभयो भने तपाईँलाई यहाँ सजिलो हुन्छ। र पनि केही छैन, तपाईँलाई सुरुदेखिकै हेर्दै हुनुहुन्छ भने पनि केही छैन, हामीले सुरुवाती अवस्थामै के विधि अपनाउँछौँ भनेर हामीले तपाईँलाई जानकारी गराउनेछौँ। र हामीले तिथिमिति जान्नका लागि विशेष गरेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ कि यो साइडमा तिथिमिति छ। यो तिथिमिति जान्नका लागि अथवा यो डेट जान्नका लागि हामीले मेजर सिस्टम प्रयोग गर्छौँ। MAJOR major system, major system प्रयोग गरेर हामीले तिथिमिति जान्नेछौँ भनिसकेपछि बाँकी रहेका यताका जुन संस्थाको छन्, संस्थाको नामबाट हामीले एउटा मुख्य किवर्ड, जुन हामीले किवर्ड सम्झने बित्तिकै त्यो पुरा संस्थाको नाम हामीले जान्छौँ। जस्तो हामीले रामबहादुर थापा छेत्रीको नाम जान्नका लागि राम मात्र जान्यौँ भनिसकेपछि बाँकी नाम आफै आउन सक्छ। थापा छेत्री भन्ने जाने मान्छे उसको नाम के हो भनेपछि रामबहादुर हो भनेर हामीले जान्न सक्छौँ। त्यसरी नै हामीले यताका जुन नाम छन् त्यसको हामीले किवर्ड लिन्छौँ, KEYWORD keyword लिन्छौँ। अनि त्यसपछि यताका मैले भनिसकेँ तपाईँलाई सबै संस्था यो 1900मा स्थापना भएको हुनाले 1900लाई हामीले कुनै पनि कुरा गर्दैनौँ अथवा बदल्दैनौँ, कन्भर्ट गर्दैनौँ भने पछाडिको जुन डेट छ, साल छ, यसलाई हामीले चाहिँ मेजर सिस्टम अनुसार चित्रमा बदल्नेछौँ। र मेजर सिस्टम के हो भनेर तपाईँ जान्नको लागि हाम्रा योभन्दा पहिलेका भिडियो हेर्न सक्नुहुन्छ अथवा वर्कसप लिन सक्नुहुन्छ अथवा गुगलमा अनि त्यसपछि युट्युबमा मेजर सिस्टमका बारेमा हेर्नुभयो भने त्यहाँबाट धेरै आइडिया पाउन सक्नुहुन्छ है त। यो टेक्निकले तपाईँलाई यस्ता तिथिमिति डेटाहरू सम्झनको लागि धेरै राहत गर्नेछ भनेर मैले फेरि पनि यहाँ समक्ष निवेदन गर्न चाहन्छु। अब हामी जाउँ अगाडि। सुरुमा छ विश्व खाद्य सङ्गठन। अब यसमा तपाईँलाई हाम्रो यो खाद्य सङ्गठनको नाम अथवा कुनै पनि सङ्गठनको नाम र यताको सर्ट फर्म हामीले जान्नुपर्ने हुन्छ। त्यसको लागि एकपटक हेर्नुभयो भने तपाईँलाई सजिलै नै याद हुनेछ। र हामीले यो अङ्ग्रेजी नामबाट भन्दा पनि नेपाली नामबाट गयौँ भनिसकेपछि हामीलाई सजिलो हुन्छ है त। कि त हामीले यो एफएओमा चाहिँ यसलाई अङ्ग्रेजीमा बदलेर यसलाई फुल फर्ममा बदलेर त्यसरी पनि हामीले भन्न सक्छौँ है त। हामीले ठिक छ, अहिले नेपालीबाट भनौँ, तपाईँले प्रयास गर्नुभयो भने अङ्ग्रेजीबाट पनि गर्न सक्नुहुन्छ। हामीले नेपालीमा यहाँ खाद्य सङ्गठन भनेको छ। अब खाद्य भनेको खाना, खाद्यान्न भन्ने भयो होइन। अब तपाईँको यो हामीले पछाडिको यो 51लाई बदल्ने भनेका छौँ, 54लाई बदल्ने भनेका छौँ, त्यसै गरी 62लाई बदल्ने, 66लाई बदल्ने, 72लाई बदल्ने भनेका छौँ है त। अगाडि रहेको जुन 19 छ यसलाई हामीले बदल्दैनौँ। त्यसले गर्दाखेरि यो 51 भनेको तपाईँको एलएटिओ लाटो, सुन्नुहोस् है, 51 भनेको लाटो हुन्छ। अब खाद्यान्न भनेको खाने चिज हो। खाने चिज बाठालाई मात्र त भएन, लाटाले पनि खान्छ, लाटाले बढी खान्छ भनेर सम्झिनु पर्यो। लाटाले के खान्छ? बढी खान्छ, लाटाले खाद्यान्न बोक्ने काम गर्छ भनेर मैले भनेको वाक्यलाई मात्र सम्झिनुहोस् है त। अनि क्रस क्वेसन पनि यसमा गर्नुहोस् तपाईँले, लाटोले के गर्छ भन्दाखेरि खाद्यान्नमा काम गर्छ, बढी खाने काम गर्छ भनेर सम्झिनुहोस् है त। अब त्यसै गरी अर्को छ यहाँ विश्व स्वास्थ्य सङ्गठन। अब स्वास्थ्य भनेको छ, स्वास्थ्य स्वस्थ होइन, एउटा किवर्ड हामीले यहाँबाट लियौँ होइन। अब तपाईँको 54 भनेको छ होइन, 54 भनेको एलआर हुन्छ मेजर सिस्टम अनुसार, एलओ एलएआरओ लोरो भनौँ। सुन्नुहोस् है, लोरो भनेको हामीलाई थाहा छ होइन, तपाईँको हामीले मरमसला पिस्नका लागि प्रयोग गर्छौँ। अब स्वस्थ मान्छेले मात्र यो लोरो के गर्न सक्छ? उचाल्न सक्छ, लोरो पिस्न सक्छ। स्वस्थ मान्छे भएन, बिमारी मान्छे भयो भने त्यसले लोरो उचाल्न सक्दैन, लोरो पिस्न सक्दैन भनेर हामीले भन्न पर्यो है त। अथवा हामीले यसलाई अर्को तरिकाले भन्यो भने यो 54लाई एलएयुआरओ लौरो पनि भन्न सकिन्छ होइन, लौरो। अब स्वस्थ मान्छेले त लौरो बोक्नै पर्दैन होइन, अस्वस्थ मान्छेले लौरो बोक्छ, तर स्वस्थ मान्छेलाई लौरो चाहिँदैन भनेर सम्झिनुहोस्। लौरो कसलाई चाहिँदैन? स्वस्थ मान्छेलाई। क्रस क्वेसन चाहिँ एभ्री टाइम गर्नुहोस् है त। अब त्यसै गरी अर्को छ यहाँ, हामीले यो सक्यौँ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम छ। अब विकास कार्यक्रम हामीले विकास भन्ने सम्झ्यौँ। विकास भनेको त मान्छेको नाम हो, डेभलपमेन्ट होइन। अब 62 छ होइन, 62 भनेको हामीले के भनौँ? GUN gun भनेर भन्छौँ है त, 62 भनेको। अब बन्दुकको विकास भइसकेपछि के भयो भन्दाखेरि विश्वयुद्ध भयो, प्रथम विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध भयो, तेस्रो विश्वयुद्ध हुनेवाला छ होइन आगामी भविष्यमा। के को विकास भएपछि विश्वयुद्ध भयो अरे? गनको विकास भएपछि, गन भन्दा बित्तिकै 62 है त। अब त्यसै गरी अर्को छ यहाँ विश्व खाद्य सङ्गठन, विश्व खाद्य कार्यक्रम। अब यहाँ खाद्य कार्यक्रम छ, माथि सङ्गठन छ, तलको कार्यक्रम छ है। अब खाद्य कार्यक्रम भनेपछि खाने कार्यक्रम, के भनौँ? खाने कार्यक्रम। अब यसमा तपाईँको 67 छ। 67 भनेको हामीले JOKE joke भनौँ है, जोक। अब खाने कार्यक्रम के रहेछ भन्दाखेरि खाना खाने कार्यक्रम रहेछ। त्यो खाना खाने कार्यक्रममा मान्छेले जोक हाल्दो रहेछन् कि, जोक हाल्दा हाल्दै हाँस्दा हाँस्दै त मान्छे चाहिँ मरेछन् भनेर सम्झिनुहोस् है। रेडिकुलस गर्नुहोस्, खाने कार्यक्रममा जोक हालेछन्, जोक भनेको 67 भयो है त। यसरी तपाईँले सम्झिन सक्नुहुन्छ होइन। अनि त्यसपछि अर्को छ तपाईँको यहाँ संयुक्त राष्ट्रसङ्घीय बाल कोष। अब बाल भनेको बालबालिका, बाल भनेको कपाल होइन है, बालबालिका भने बाल भयो। अब यो भनेको 72 छ। अब 72 भनेको तपाईँको केयान। अब यसले केयानलाई हामीले के गर्न सकिन्छ भन्दाखेरि KINNA किन्न, KINA किन होइन, अथवा तपाईँको CONE कोन पनि गर्न सकिन्छ यसलाई होइन। अब बालबालिका, बालबालिका भनेको के हुन् तिनीलाई त थाहा हुँदैन होइन। त्यो बालबालिकाले के खेलाएको सम्झौँ भन्दाखेरि कोन खेलाएको, यस्तो कोन हुन्छ नि होइन हो। अब कोन आकार के हुन्छ भन्दाखेरि तपाईँको यो आइसक्रिम हुन्छ होइन। बालबालिकाले कोन जस्तो आइसक्रिम खायो भनेर सम्झाउनुहोस्। कोन भनेको 72 भयो, यो आइसक्रिम भनेको हामीले यत्तिकै सम्झनको लागि ल्याएको है त। बालकले के खायो? आइसक्रिम जस्तो खायो, कोन जस्तो आइसक्रिम खायो भनौँ है। अब त्यसपछि अर्को छ यहाँ हाम्रो संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष। अब जनसङ्ख्या भनेको छौँ, जनसङ्ख्या मुख्य किवर्ड भयो। अब 72 छ, यो पनि 72मै भयो होइन। अब 72 हामीले के भनेको छौँ? कोन भनेको छौँ, कोन होइन। अब जनसङ्ख्या वृद्धि भएर के खायो? त्यही आइसक्रिम खायो कि, कोन आकारको आइसक्रिम खायो। जनसङ्ख्या बढी भएपछि के हुन्छ? अब खाने चिज त घट्दै घट्दै जान्छ। हेर्नुहोस्, भात खाने कुरा भएन, अनि त्यसपछि आटो खाने कुरा भएन होइन। अब के गर्ने? त्यही आइसक्रिम खाने होइन। कसले? सबै जनसङ्ख्याले, सबै मान्छेले आइसक्रिम खाएको सम्झिनुहोस् है त। के आकारको आइसक्रिम? कोन आकारको आइसक्रिम है त। अब त्यसपछि अर्को छ हाम्रो यहाँ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ। अब सुन्नुहोस् है, दूरसञ्चार भन्दा बित्तिकै तपाईँले नेपाल टेलिकमलाई सम्झिनुहुन्छ, एनसिआरलाई सम्झिनुहुन्छ होइन। अब सञ्चार गर्ने कुरालाई सम्झिनुहुन्छ होइन। अब ओसी छ है, ओसी भनेको हामीले भिजा भन्छौँ। भिजा भनेको मेजर सिस्टम अनुसार भिजा भनेको VISA, visa भनेको ओसी हो। अब सुन्नुहोस् है, दूरसञ्चार हामीले सञ्चार, अब भिजा लाग्यो भने तपाईँले विदेश जाँदै हुनुहुन्छ, विदेश जाने बेलामा तपाईँको भिजा भनेपछि तपाईँले सम्पर्क गर्नु पऱ्यो नि त, तपाईँसँग सञ्चार गर्नु पऱ्यो होइन। सञ्चार भयो भने पो बल्ल तपाईँ विदेश जान सक्नुहुन्छ होइन। त्यही भएर दूरसञ्चार, दूर भनेको टाढा टाढाबाट सञ्चार। जस्तो तपाईँले कोरियाको लागि भिजा लाउँदै हुनुहुन्छ भने कोरियाबाट तपाईँलाई के गर्छ? सञ्चार गर्छ, सम्पर्क गर्छ होइन। दूर भनेको टाढा भयो, टाढा भनेको कोरियाभन्दा टाढा भयो होइन। सञ्चार भनेको सम्पर्क गर्ने काम। के गर्नु? भिजा लायो भने है, भिजा लाएर तपाईँलाई के गरिन्छ? सम्पर्क गरिन्छ। कहाँबाट? दूर दूरबाट, दूर भनेको टाढाबाट होइन। यसरी हामीले यसलाई सम्झन सकिन्छ। अब अर्को छ तपाईँको संयुक्त राष्ट्रसङ्घीय शरणार्थीका लागि उच्च आयुक्त कोष। अब शरणार्थी, शरण माग्ने होइन। अब यहाँ कति छ? 8 9 89 छ। 89लाई हामीले के भन्छौँ भन्दाखेरि VIP भन्छौँ। अब अहिले विभिन्न मान्छेहरू भुटानी शरणार्थी भनेर के गरेका छन्? जेलमा गएका छन् होइन। हो, शरणार्थीका लागि काम गरेका मान्छेहरू कहाँ गए? जेलमा गए। कस्ता मान्छे? VIP। भिआइपीहरू शरणार्थी काण्डमा केमा गए? जेलमा गए भनेर सम्झनुहोस् है त। अब त्यसै गरी अर्को छ यहाँ हाम्रो बालकोष रोसा भनेको छ होइन। तपाईँको बालकोष रोसा, संयुक्त राष्ट्रसङ्घीय बालकोष रोसा भनेको छ होइन। अब बालकोष यहाँ पनि छ। अब यसै गरी माथि पनि हामीले बालकोष भनेको छौँ होइन। अब बालकोषमा हामीले बालबालिकाले कोन खेलाउन मनपर्छन्, आइसक्रिम खान्छन् भनेको थियौँ होइन, कोन आकारको। अब फेरि रोसा भनेको छ होइन। अब यही कोन तपाईँको यो बालबालिकाले खेलाउने रोसा भनेको छ होइन। अब 91 भनेको छ होइन। 91 भनेको हामीले BAT bat भन्छौँ, ब्याट है 91 भनेको। अब सुन्नुहोस् है, यो ब्याट कस्तो रहेछ? रोसा भनेको रोसीले बाँधेको, रोसीले बाँधेको ब्याट रहेछ होइन। यो कसले खेलाउँदो रहेछन्, कसले प्रयोग गर्दो रहेछ? बालबालिकाले होइन, बालबालिकाले।
अथवा बालकका लागि जम्मा गरेको जुन पैसाले के गर्नेछ भन्दाखेरि रोसीले बाँधेको ब्याट किन्नेछ। रोसी भन्दा बित्तिकै यो रोसा याद गर्नु पर्यो, ब्याट भन्दा बित्तिकै 91 याद गर्नु पर्यो है त। मैले फेरि तपाईँलाई इङ्गित गर्छु कि एउटा कोष रहेछ, कसको कोष? बालबालिकाको कोष रहेछ हैन। अब बालबालिकाको कोषबाट एउटा ब्याट किन्नेछ, ब्याट भनेको 91 है, ब्याट किन्नेछ। त्यो ब्याट कस्तो रहेछ भन्दाखेरि तपाईँको यो रोसीले बाँधेको ब्याट रहेछ कि, किनकि बालबालिकाका हात चाहिँ यत्तिकै ब्याट छोप्दाखेरि हात खान्छ होइन, त्यो भएको हुनाले रोसीले बाँधेको ब्याट रहेछ। रोसा भन्दा बित्तिकै रोसी हामीले याद गर्छौँ होइन र, ब्याट भन्दा बित्तिकै 91। अब त्यसै गरी अर्को छ तपाईँको यहाँ संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष भनेको छ। अब सुन्नुहोस् है, माथि पनि संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष छ, यो चाहिँ 1972 भयो। अब यहाँ संयुक्त राष्ट्रसङ्घीय जनसङ्ख्या कोष छ, यो फेरि यो पनि 1992 भयो। अब तपाईँको जनसङ्ख्या कोष र जनसङ्ख्या कोष माथि हो युएनएफपिए भयो, अर्को त यो सिएसटिए भयो है। अब यसको लागि चाहिँ यो के हो, यसको बारेमा मलाई डिटेल थाहा पाएन है। अब यो माथिको कोष र यो कोषको बारेमा मलाई थाहा भएन, यसलाई मैले स्किप गरिदिन्छु। अनि त्यसपछि अर्को छ तपाईँको यहाँ अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको छ है। श्रम सङ्गठन, श्रम गर्ने, काम गर्ने भनेको छ होइन। अब तपाईँको यहाँ 94 छ होइन, 94लाई हामीले के गर्छौँ भन्दाखेरि पिआर भन्छौँ। सुन्नुहोस् है, पिआर भनेको पर्मानेन्ट रेसिडेन्ट। अब श्रम भनेको काम गर्न हो, मान्छे विदेश जान्छ नि, विदेश गएर पिआर पाए पनि उसले काम गर्छ, श्रम गर्छ भन्ने हामीले भन्नु पऱ्यो होइन। अनि त्यसपछि अर्को छ तपाईँको यहाँ युनेस्को भनेको छ। युनेस्को, यो युनेस्कोलाई हामीले के गर्न सकिन्छ, युनेस्कोलाई थोरै बिगारौँ, युनेस्को अथवा यसको जिउनेस्को, भ्युनेस्को। अब जिउ भन यसलाई है, युनेस्कोलाई हामीले जिउनेस्को गरौँ सम्झनको लागि मात्र, युलाई जिउ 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 गर्ने। अब हेर्नुहोस् है, अब 98 छ, 98लाई हामीले बिएफ भन्छौँ है। बिएफलाई के गर्ने, जिउ जिउ गर्ने। कसले? बिएफलाई जिएफले जिउ जिउ गर्ने। बिएफलाई कसले जिउ जिउ गर्ने, जिएफले गर्ने। बिएफ भन्दा बित्तिकै 98 भयो, अनि जिउ भन्दा बित्तिकै युबाट युनेस्को हामीले भयो है त। यो तरिकाले हामीले दुई पटक हामीले रिपिट गऱ्यौँ भनेपछि हाम्रो दिमागमा आउँछ है त। अब तपाईँको यो भिडियो गराउने क्रममा तपाईँलाई मैले जे भनेको छु त्योभन्दा फरक खालको चित्र पनि तपाईँले यताबाट बनाउन सक्नुहुन्छ। फरक खालको चित्र बनाउनु भयो भने तपाईँले आफैले सम्झाउनुहुन्छ। मैले बनाएको चित्र, मैले बनाएको वाक्य तपाईँको लागि उत्कृष्ट नहुन सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँले यताको चित्र आफै बनाउनुहुन्छ। मैले बनाएकै चित्र तपाईँलाई सहज छ भने आफै नबनाएर मैले बनाएकै चित्र युज गर्न सक्नुहुन्छ, मैले गराएको वाक्य युज गर्न सक्नुहुन्छ होइन। होइन भने तपाईँले आफै चित्र बनाउने, आफै वाक्य गराउने गर्नुपर्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।